नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एसिसी अन्डर 19 एसिया कपमा समूहको अन्तिम खेलमा अफगानिस्तानलाई 1 विकेटले हराएको छ। शारजाह क्रिकेट रंगशालामा नेपालले पाएको 124 रनको लक्ष्य 41 ओभर 3 बलमा नै पुरा 9 विकेट गुमाएर पुरा गरेको हो। पहिलो पारीमा नेपालले अफगानिस्तानलाई सस्तैमा रोक्न सक्यो। नेपाली बलरले सुरुवातबाटै दबावमा राख्दा अफगानिस्तानका दुवै ओपनर शून्यमै आउट भए। कप्तान महबुब खान र उजैरुल्लाह निजाई आउट हुँदा अफगानिस्तानको खातामा मात्रै 1 रन थियो। यी दुई विकेट हेमन्त धामी र अभिषेक तिवारीले लिएका थिए। तेस्रो नम्बरका फैजल सिनोजादा लामो पारी खेल्दै अर्धशतकीय योगदान दिन सफल भए। उनले 67 बलमा 52 रन बनाएर इनिङलाई उकासेका थिए, तर उनले पनि बाँकी खेलाडीको साथ पाउन सकेनन्। हमजा खान 9, बारकत इब्राहिमाजाई 12, नासेर खानले 10 रन बनाउँदा एम घजान फरले 11 रनको योगदान गरेका थिए। खातिर स्टानिक जाईले पनि अन्तिममा 15 रन जोडे। बलिङतर्फ नेपालका युनिस ठकुरी र सन्तोष यादवले समान 3-3 विकेट लिए। यी दुई खेलाडीले नै मध्यक्रम र लाइनअपको पुछारका खेलाडीलाई आउट गराएका हुन्। जवाफमा नेपालले पनि कमजोर सुरुवात गर्यो। 12 ओभर सकिँदा नेपालले 2 विकेट गुमाएर 23 रन मात्रै बनाएको थियो। ओपनर आकाश त्रिपाठी 9 रनमा आउट भए। सन्तोष यादव 7 रनमा नै बाहिरिए। 9 रन बनाएका रोशन विश्वकर्मालाई स्टानिकजाईले पवेलियनको बाटो देखाएका थिए। अर्जुन कुमाल 21 र अभिषेक 13 रनमा आउट भए। 32 ओभर सकिँदा नेपालले 8 विकेट गुमाएर 95 रन मात्रै बनाएको थियो। अन्तिममा कप्तान हेमन्त धामीले 22 र नरेन साउदले 36 रन प्रहार गरेर नेपाललाई जितसम्म पुर्याएका थिए। अफगानिस्तानका गजानिर र खातिर स्टानिकजाईले समान 3-3 विकेट लिएका थिए। पोखरा एनपिएलमा चितवन राइनोजले पोखरा एभेन्जर्समाथि 87 रनको जित हात पारेको छ। प्रतियोगिता पूर्व तुलनात्मक रूपमा कमजोर मानिएको चितवनले दुई खेलबाट 4 अङ्क जोडेको छ। पेस बलर सोहेल तानवीर र रिजन ढकालले धारिलो बलिङ गर्दा कुशल भुर्तेलको टिम धराशायी बनेको हो। टियु क्रिकेट मैदानमा पोखराले टस जितेर चितवनलाई ब्याटिङको निम्तो दियो। सामान्य सुरुवात गरेको चितवनले 46 रन हुँदा 3 विकेट गुमायो। दीपक बोहरा 2, हसन इसाखिल 14, लुक भेन्केस्टाइन 16 रनमा आउट भएका थिए। चौथो विकेटका लागि कुशल मल्ल र रवि बोपाराबीच 68 रनको साझेदारी भएपछि चितवनले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो। मल्लले 23 बलमा 38 रन बनाए। बोपाराले 38 बलमा 51 रनको योगदान गरे। उनले 3 चौका र 3 छक्का प्रहार गरेका थिए। सन्तोष कार्की र शरद भेसवाकरले समान 11-11 रन जोडे। चितवनले 20 ओभरमा 7 विकेट गुमाएर 161 रनको योगफल बनाएको थियो। विपिन खत्री, बासडी लिट र रोमन रेफेईले समान 2-2 विकेट लिए। जवाफमा चितवनले पावर प्लेमा नै 6 विकेट लिएपछि पोखरा सुरुमै धराशायी भयो। तानवीरले पहिलो ओभरमै 3 ब्याटरलाई पवेलियन फर्काएपछि पोखरा कमजोर बनेको थियो। तानवीरले भुर्तेललाई खाता खोल्न दिएनन्। भुर्तेल गोल्डेन डक आउट भए। दिलीप नाथले 4 रन जोडे। 4 बल खेलेका उनले 1 चौका प्रहार गरेका थिए। बास्टे लिड पनि गोल्डेन डक आउट भए। रिजनले किरण ठगुन्ना र दिनेश खरेललाई 1-1 तथा मिचेल लिक्सलाई शून्यमा मैदान बाहिर पठाएका थिए। रेइफर आउट भएपछि पोखरा 4 ओभरमा 7 रन बनाएर 6 विकेट गुमाएको नाजुक स्थितिमा पुगेको थियो। मार्केस क्रिस्लेले 17 र नारायण जोशीले 30 रन बनाएपछि पोखरालाई कम स्कोरबाट जोगाएका हुन्। पोखरा 13.2 ओभरमा 74 रनमै अल आउट भएको हो। बेन्केस्टाइनले पनि 3 विकेट हात पारेका थिए। पोखरा एभेन्जर्सका ब्याटरलाई लामो समय क्रिजमा टिक्न नदिएका चितवनका बलर रिजन ढकालले आफूले लामो समयपछि राम्रो बलिङ गरेको बताएका छन्। प्लेयर अफ the match बनेका उनले 3 ओभरमा 1 मेडनसहित 10 रन खर्चिएर 3 विकेट लिए। यस्तै पोखराका प्रशिक्षक राजीव कुमारले टी20मा कुनै दिन खराब हुने भन्दै पहिलो खेल हार्दैमा चिन्तित भइहाल्नु नपर्ने प्रतिक्रिया दिएका छन्।
कन्फिडेन्स अब टिमले विकेट लिएपछि अभियसली अब बलर जहिले पनि कन्फिडेन्टमा हुन्छ होइन, चाहे अब मेरो पार्टनरले लियोस् अथवा मैले लियोस्। अनि कन्फिडेन्ट त म I mean match खेल्ने बेला जहिले पनि कन्फिडेन्ट नै हुन्छु। धेरै पछि यस्तो बलिङ मबाट भयो होइन, अनि अब यो वर्ड्समा त्यो मतलब भन्नै सकिरहेन।
दाइ यो राख्ने उ त्यहाँ छुटेछ।
I mean अब जे जे पनि हार्डवर्क गरेको थिएँ होइन, त्यो पे अफ भइरहेको जस्तो लागिरहेछ। हाम्रो प्लानिङ अनुसार हामी बलिङ गरिरहेको थियौँ होइन, अनि अब भित्र कुरा के भइरहेको थियो भने यो यतिले नै क्यारिड अवे हुनु छैन अब गेम, किनभने अब लास्ट बल नहुन्जेलसम्म गेम सकिया हुँदैन नि त। अनि पछि पनि नारायण र विपिन दाईले राम्रो खेलिरहनु भएको थियो नि त।
अनि मेबी अब एउटा विकेट नगए भए अरू पनि मतलब त्यस्तै अरू उताबाट पनि त्यस्तै पर्फर्मेन्स निस्किन सक्थ्यो। अनि हामी क्यारिड अवे चाहिँ थिएनौँ, तर खुसी चाहिँ थियौँ।
First game of this tournament. We're trying to find the right balance, and they bowl well. There's a few mistakes, but can happen. First game of the tournament. I'll take that. It's not a big worry. And they had two good, decent bowlers. They bowled the right areas. I watched the game yesterday also, and we had a good batting lineup. So with their bowling, we thought if we get to contain the 150, we're always in a chance to win games. But didn't work out like that. See, in T20 game, every day is different. Even you have a really bad day, you have to go back and think what is the right thing to do on a day. And can happen. The sooner we realize, we'll be back on track. So I'm not worried about the game one because we'll settle down. The thing is, the sooner we settle down, will be good for us.
Nepal premier लिगको आफ्नो पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्स विरुद्ध 90 रनको जित दर्ता गरेको छ। विराटनगर लगातार दोस्रो खेलमा पराजित भएको हो। कप्तान दिपेन्द्र सिंह ऐरीले विस्फोटक ब्याटिङ गर्दै अर्धशतक बनाएपछि सुदूरले 7 विकेटको क्षतिमा 182 रनको विशाल योगफल बनाएको थियो। टियु क्रिकेट मैदानमा बिहान सुरुवाती ब्याटिङ गर्न कठिन हुन्छ भन्ने मान्यतालाई जगत टमाटाको टिमले गलत साबित गरिदिएको छ। सुदूरपश्चिमले विराटनगर किङ्सलाई 183 रनको लक्ष्य प्रस्तुत गरेको थियो। विराटनगरका कप्तान सन्दीप लामिछानेले टस जितेर फिल्डिङ गर्ने निर्णय लिए। सुदूरको सुरुवात सोचे जस्तो भने भएन। उसले 42 रनमा 3 विकेट गुमायो। ओपनर अमित श्रेष्ठ इस्मात अलामको बलमा क्याच आउट भए। 1 रन बनाएका अमितको क्याच मार्टिन गप्टिलले लिएका थिए। अनिल खरेलले विनोद भण्डारीलाई 23 रनमा मैदान बाहिर पठाए। आरिफ शेख पनि 9 रनमा आउट भएका थिए। बसिर अहमदको बलमा निकोलस कीर्तनले शानदार क्याच लिएका थिए। पावर प्लेमा सुदूरपश्चिमले 3 विकेट गुमाएर 43 रन जोडेको थियो। ब्रान्डन माकमलिनले 26 बलमा 36 रन बनाएर जितको आधार तयार पारे। सैफ जेबले 14 रन मात्रै बनाउन सके। सुदूरले अन्तिम 10 ओभरमा 114 रन जोडेको थियो। ईशान पाण्डेले रन आउट हुनु अघि 21 रन थपे। दिपेन्द्रले 24 बलमा 57 रनको योगदान गरे। उनले 3 चौका र 5 छक्का प्रहार गरे। स्टेक कुलेगेइनले 10 रन जोडे। अनिलले 3 विकेट लिए। सन्दीप लगातार दोस्रो खेलमा पनि विकेट विहीन रहे। जवाफमा विराटनगर 16 ओभर 1 बलमा 92 रन बनाएर अल आउट भए। विराटनगरका मार्टिन गप्टिल गोल्डेन डक भए। उनलाई कुलैले बोल्ड गरे। ओपनर लोकेश बम 2 रनमा मकमलेनको शिकार भए। निकोलस क्रितोन 5 रन बनाएर पवेलियन फर्किए। उनको विकेट पनि कुलेइनलेको नाममा रह्यो। राजेश पुलामी 15, बसिर अहमद 24 रनमा बाहिरिए भने इस्मात आलम 6 रनमा आउट भए। प्रतीश जीसीले 1 र कप्तान सन्दीप लामिछानेले 8 रन जोडे। विराटनगरलाई सुदूरका बलरले दबावमा राखेर खेलाएका थिए। अन्तिममा अनिल खरेलले अभिजित 10 रन बनाए। क्रिस सोलले 9 रन जोडे। कुगलेइनले 4 ओभर बलिङ गरेर 30 रन मात्रै खर्च गर्दै 3 विकेट लिए। अविनाश बोहराले पनि 3 विकेट लिए। जारी एनपीएलमा पहिले ब्याटिङ गर्ने टिमले निकालेको यो पहिलो जित थियो। विराटनगर भने लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। दिपेन्द्र सिंह ऐरी T20 क्रिकेटमा पर्फेक्ट अलराउन्डर हुन्। उनै दिपेन्द्रले फेरि एकपटक शानदार प्रदर्शन गर्दै आफ्नो टिमलाई जित दिलाएका छन्। नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 90 रनले पराजित गर्दा दिपेन्द्रको विस्फोटक ब्याटिङ निकै महत्त्वपूर्ण बन्यो।
एनपीएलको एक फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्सको धेरै फ्यान फलोइङ हुनुको एउटा कारण दिपेन्द्र सिंह ऐरी पनि हुन्। सुदूरपश्चिममा जन्मिएका दिपेन्द्र आफ्नै प्रदेशको प्रतिनिधित्व गरिरहेका छन् पहिलो संस्करणको एनपीएलमा र सुदूरपश्चिमले चाहे अनुसारकै सुरुवात पनि गरेको छ। विराटनगर किङ्समाथि 90 रनको जित हात पार्दा दिपेन्द्रले कप्तानी इनिङ्स खेले। टियुमा बिहानी समय टस हार्नु महँगो साबित हुन सक्ने अनुमान थियो। सुरुवातमा यस्तै पनि भयो। माथिल्लो क्रमका 5 ब्याटर पवेलियन फर्किँदा स्कोर बोर्डमा मात्र 89 रन थियो, तर समर्थकलाई के आशा थियो भने टाइगर दिपेन्द्र क्रिजमा आउन बाँकी नै छ। क्राउड फेभरेट दिपेन्द्रले माहौल फर्काए। उनको मैदान प्रवेशसँगै दर्शक दीर्घामा एकाएक रौनक छायो। T20 आईमा विश्व नम्बर 2 दिपेन्द्र टिमको आवश्यकता अनुसार नै आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनले ईशान पाण्डेसँग मिलेर छैटौं विकेटका लागि 49 रनको साझेदारी गरे। सुदूरले पछिल्लो 10 ओभरमा मात्र 114 रन जोडेको थियो।
150 एबभ गऱ्यो भने हामी जित्छौँ भनेर सोचिरहेको थिएँ, त्यही प्लानमा गएँ। अनि एन्डमा चाहिँ राम्रो पिच अलि राम्रो खेलेर रन्सहरू भयो, त्यही भएर इजी नै भयो।
सुरुवातको 6 ओभरसम्म खेल विराटनगरको फेभरमा थियो। ब्रेन्डन मेकमलेनले 36 रन बनाएर विराटनगरका बलरमाथि दबाव बनाए। दिपेन्द्रको आगमनसँगै मोमेन्टम सुदूरपश्चिमतर्फ सिफ्ट भयो।
जुन हामीले सुरुवात गरेको थियो त्यो अनुसारले गेमलाई आफ्नोतिर राख्न मिल्ने थियो, तर क्रेडिट गोज टु दिपेन्द्र, उसले चाहिँ आफूलाई सम्हालेर जुन तरिकाले खेलेको छ होइन, र बिचको मिडल ओभर्समा पनि उहाँहरूको ब्याट्सम्यानहरूले जुन तरिकाले खेल्नु भएको छ, I guess उहाँहरूले धेरै खासै रिस्क नलिकन गेमलाई चाहिँ त्यो सुरुको अर्ली 3-4 विकेट्सपछि चाहिँ गेमलाई स्टेडी रूपमा लिएर जानु चाहिँ हामीले सायद त्यो गर्नुपर्ने हो।
दिपेन्द्रले 23 बलमा अर्धशतक प्रहार गरे। जारी एनपिएलमा अहिलेसम्म अर्धशतक बनाउने दिपेन्द्र दोस्रो नेपाली र समग्रमा पाँचौं खेलाडी हुन्। उनले 24 बलमा 3 चौका र 5 छक्काको मद्दतमा अभिजित 57 रन जोडे। सातौं नम्बरमा क्रिजमा आएका दिपेन्द्रले समर्थकले सदैव आफूलाई प्रेरित गर्ने बताए।
पर्फर्मेन्स अब सुरुमा चाहिँ अब विकेट स्लो थियो र त्यही अनुसारले अब सिङ्गल डबल रोटेट गरेँ र पछि अब इन्डमा चाहिँ अब राम्रो अब लाग्यो भनौँ न।
आजको दिन भन्नुपर्दा झन् दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्सले यति खुसी लाग्यो नि, यति खुसी लाग्यो नि सर भन्नुपर्दा आजको दिन लास्टै खुसी छु हो म त। आजको दिन लास्ट ओभरमा झन् 2 बलमा 2 छक्का हानेर यति खुसी बनाइदियो नि। सबै आज सुदूरपश्चिमको फ्यानहरू सायद आज सबै खुसी नै होला सर आज त।
एनपिएल सुरु भएदेखि स्कोरिङ भइरहेको थिएन, यो फर्स्ट गेम होला, त्यसमा चाहिँ 182 स्कोर भएको हाइएस्ट स्कोर हो। दिपेन्द्र सिंह ऐरी चाहिँ म्यान अफ the match भयो हाम्रो, अत्यन्तै राम्रो खेल्यो।
दिपेन्द्र एनपिएलका सर्वोत्कृष्ट खेलाडीका दावेदार हुन्। बाँकी खेलमा पनि उनको प्रदर्शन टिमका लागि महत्त्वपूर्ण हुनेछ। के दिपेन्द्रको प्रदर्शन र उनको टिमको प्रदर्शन बाँकी खेलमा पनि यस्तै रहला? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ Sabina Karki, TU cricket ground, Kirtipur.
Kantipur खेलकुद समाचार अहिलेलाई यति नै।